नमस्ते सम्पूर्ण साथीहरू, म सन्तोष घिमिरे, मध्य नेपाल एक जिल्लाबाट। म त आँखामा ठ्याक्कै लाइट परेको छ अलि धेरै किन। म यति बेला चाहिँ हाम्रो लमजुङ जिल्ला दोर्दे गाउँपालिका यो पुरानो चाहिँ हिलेटक्सार 9 माझगाउँमा छु। म तपाईँहरूलाई चाहिँ गाउँ चाहिँ घुमाउन चाहेँ चट्ट लाएर। निकै रमाइलो गाउँ छ तपाईँको। यो चाहिँ गाउँघरमा यहाँ चाहिँ होमस्टेको पनि सम्भावना सम्भवतः छ होला। पर्यटकीय गाउँ माझगाउँ 1418 मिटर लेखिएको रहेछ यहाँ बोर्डमा। तपाईँहरूलाई यो पनि देखाउन चाहेँ। र यहाँ एकदम अर्ग्यानिक चिजहरू खान पाउँछ, एकदम राम्रो ठाउँ रहेछ। तपाईँले यहाँबाट चाहिँ हाम्रो लमजुङ हिमालको चाहिँ दर्शन गराउन गइरहेको छु मैले। अगाडि पृष्ठभूमिमा लमजुङ हिमाल देखिन्छ, होमस्टेको प्रबल सम्भावना। यो माझगाउँ हिलेटक्सार 9 माझगाउँ हो। माझगाउँ इलेक्ट्रोनिक पम्प खानेपानी योजना सम्बन्धी जानकारी भनेर त्यहाँ देखेर चाहिँ यहाँ सानो पसल पनि रहेछ। संयुक्त भूपू सैनिक बचत यहाँको चाहिँ भवन पनि राम्रो रहेछ, सहकारी भवन रहेछ यो स्थानीयहरूको होला। यो हाम्रो लमजुङ हिमाल देखिन्छ। यो गाउँमा चाहिँ अत्यन्तै रोचक रोमाञ्चक रमाइलो ठाउँ माझगाउँ हो। यहाँ दाइँ हाल्ने पनि कार्यक्रम रहेछ, घुम्न आउनलाई चाहिँ निकै राम्रो ठाउँ। गोरुले दाइँ हालेको पनि अहिले हेरौँला एकैछिनपछि, तर कुकुर रहेछ। यहाँबाट चाहिँ लमजुङ हिमाल सर्लक्कै यस्तो राम्रो देखिन्छ, लमजुङ हिमाल पनि देखिन्छ। निकै रमाइलो गाउँ हो। तपाईँहरूलाई यहाँ घुम्न आउनु मन लागेमा चाहिँ होमस्टेको पनि पूर्ण व्यवस्था छ। यो चाहिँ उता नाम पनि आएन, उदयपुरबाट पारी तरेर यहाँ चिती आउने, चितीबाट चिती तिलाहारबाट चाहिँ माथि उकालो लागेपछि यो हिलेटक्सार 9 माझगाउँमा आइन्छ। निकै नै रमाइलो ठाउँ छ। तपाईँहरूलाई म अलि तलपट्टि गएर गाउँपट्टि गएर पनि देखाउँछु है त। यहाँ चाहिँ अलिकति लसुन खेतीहरू अर्ग्यानिक खानाको लागि खुर्सानीहरू यताउति लगाइएको रहेछ। गाउँ जानलाई गाउँको बाटोघाटो निकै सुन्दर शान्त छ। टक्क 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 हिँडेर पुराना बस्तीहरू, सुन्दर शान्त ठाउँ। घुम्नलाई सिस्नोको तरकारी पनि खान पाइँदो रहेछ यहाँ। हेर्नु त सिस्नो, आहा, पुरानो गाउँ बस्तीहरू। कुनै कुनै चाहिँ घरहरू छोडेको हुनाले त्यस्तो पनि पलाएको छ। पानी अमलाहरू, निकै सुन्दर गाउँ छ। यहाँ चाहिँ भवन रहेछ। यहाँ चाहिँ नाचगान गर्ने पनि रमाइलो गर्ने ठाउँ रहेछ। यो पुराना घरहरू निकै रोमाञ्चक छन्। गाउँ घुम्नलाई चाहिँ राम्रो सानो सानो गोरेटोहरू बनाइएको छ। च्याङ्रा पाल्नु भएको पनि रहेछ, च्याङ्रा भेडाहरू पनि रहेछ। ल कोदो सुकाउनु भएको रहेछ यता आमाले, कागतीहरू लगाइएको रहेछ, अलिकति झार बढी गएर। ल बस्नलाई पाहुनाहरूलाई बस्नलाई यसरी थरकाटी पल्लो छेउ र पल्लो छेउसम्म रहेछ। यो होमस्टेको घरहरू भयो, भाडापानीको राम्रो व्यवस्था भएको।
यहाँबाट चाहिँ लमजुङ हिमाल हेर्नलाई चाहिँ आउने मान्छेहरूलाई चाहिँ लमजुङ हिमाल चाहिँ सर्लक्कै देखिन्छ। ल हेर्न त लमजुङ हिमाल कति राम्रो छ है। यो गाउँमा घुम्न आउनलाई साह्रै आनन्द लाग्ने ठाउँ। यस्तो पुराना मोडलका घरहरू, मौरी पनि पालन रहेछ यहाँ। ल गाउँघर अत्यन्तै सुन्दर छ। होमस्टेको निकै राम्रो व्यवस्था भएको कारणले गर्दा कपडाहरू धोएर सुकाइएको छ। सुत्न गर्नु बस्नको लागि राम्रो। माझ गाउँ माथि गाउँ पनि छ, माथि टावर छ। यो माथिबाट टावर हुँदै माथि टावरसम्म जान नि सकिन्छ। ल निकै राम्रो ठाउँ यहाँको चाहिँ पर्यटकको लागि अत्यन्त उर्वर ठाउँ माझगाउँ है त। ल साथीहरू, मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु म विनम्र अनुरोध गर्दछु। एकदमै यो पहाडी खर्कहरूमा चाहिँ के भन्छ भेडा पालन अनि चौरी गाईहरू पालनको लागि सम्भावना हो। त्यति माथि त जान हामी त सकिँदैन। कति राम्रो ठाउँ छ है हाम्रो लमजुङ